यदि तपाईले जग्गा खरिद बिक्री गर्न जाँदै हुनुहुन्छ तर तपाईलाई चाहिँ मालपोत कार्यालयमा चाहिँ यो खरिदकर्ताले कस्तो प्रकारको राजस्व तिर्नुपर्छ अनि यो जग्गा बिक्रीकर्ताले फेरि कस्तो प्रकारको राजस्व तिर्नुपर्छ भनेर चाहिँ थाहा छैन भने आजको यो भिडियो चाहिँ तपाईको लागि महत्त्वपूर्ण भिडियो हुनेछ, किनकि आजको यो भिडियोमा चाहिँ मैले जग्गा खरिदकर्ताले कस्तो प्रकारको राजस्व तिर्नुपर्छ र जग्गा बिक्रीकर्ताले चाहिँ कस्तो प्रकारको राजस्व तिर्नुपर्छ भनेर चाहिँ बुझाउन गइरहेको छु। यदि तपाईले जग्गा किन्दै हुनुहुन्छ भने मालपोत कार्यालयमा चाहिँ जग्गा खरिद बिक्री गर्दाखेरि लाग्ने रजिस्ट्रेसन शुल्क र दस्तुर चाहिँ जहिले पनि जग्गा खरिदकर्ताले तिर्नुपर्ने हुन्छ। त्यस्तै गरेर लाभकर बापतको जुन शुल्क रहेको छ त्यो जहिले पनि बिक्रीकर्ताले चाहिँ तिर्नुपर्ने हुन्छ। I hope आजको यो भिडियो मार्फत चाहिँ तपाईले केही भए पनि जानकारी प्राप्त गर्नुभयो होला। यदि तपाईलाई यस्तै यस्तै कानुनसँग सम्बन्धित भिडियोहरू हेर्न र बुझ्न मन लागेको छ भने मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सब्सक्राइब गर्न र मलाई टिकटकमा फलो गर्न चाहिँ नबिर्सिनु होला है त। यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।